Guys, welcome to my YouTube channel. आज यहाँ पछाडि स्कुल छ, यहाँ आज होलीको प्रोग्राम भइरहेको छ न, त्यसले गर्दा आउँदा म अलिक डिस्टर्ब आउन सक्ला। अरू त कपिराइट आइदिनु के हुँदैन, आज आफूले भाडा म्युजिक होला। आज चाहिँ मैले पुरानो कपडा, पुरानो जिन्सको प्यान्ट र पुरानो व्हाइट सर्ट छ मेरो, त्यो लाउने छु आज होलीमा यसो अबिर दलाउनलाई। यो सबै छोरीको कपडा, जति छोरी जति कपडा भए पनि छैन भन्छन् श्रीमतीले। ओके, म यो पुरानो कपडा हो जसलाई मैले खासै धेरै लाउँदिनँ होइन। अब यो कपडा लाउँछु र आज होली खेल्न चाहिँ आज ठुला घर, आज हाम्रो ठुला घर चाहिँ होलीको प्रोग्राम छ। त्यहाँ सबै फुपू दिदीहरूलाई र अरू इष्टमित्रहरूलाई भाइले बोलाएको छ मेरो ठुला छोराले। अब आज पसल ससल बन्द गरे हम, खोलेको छैन हामीले आज। अब गएर रमाइलो गर्ने होलीमा। घरमा चाहिँ श्रीमती नभएको र छोरी नभएको कस्तो नराम्रो लागिरहेको छ अरूभन्दा पनि, किनकि छोरीको मुख देखिरहनु बानी, अचानक उनी माइत गएकी छिन् र त्यस कारणले अलिक गाह्रो भइरहेको छ। ओके, यो सर्ट लाउँछु, यो सबै पुरानो मैले खासै लाउँदिनँ अब। यसको यो मेरो व्हाइट सर्ट कुनै कहाँ हो कि पेट अझै घटाएन हजुर, जिम गर्दा त पेट अझै घटाएन लाग्छ। बल्ल बिचमा लङ टुर गएको थिएँ बाइकमा, जस कारणले अलिकति शरीर दुखाइ भएको कारणले चाहिँ त्यति एक्सर्साइज गर्न सकेन। आज बिहान पनि मुस्किलले 45 पुसअप हानेको थिएँ। ओके, पिङ्क सर्टमा कस्तो देखिन्छ हेर्नु त, पिङ्क सर्ट पनि राम्रो देखिन्छ मलाई, सुहाउँछ। अलिक पेट अलिक कस्तो राम्रो फिटिङ देखिन्छ कपडा। अहिले त जे लगाइ नसुहाउने कि मान्छे, कोही मान्छे नराम्रो होइन, नराम्रो रहेछ उसको बानी बेहोरो, मतलब बानी बेहोरो हुनाले आफ्नो हेल्थलाई राम्रो नराख्नु कि, किनकि मोटो पनि भएपछि केही ल्याए सुहाउँदैन। मलाई मेरो साथीले नारायण बजारमा भेट्दाखेरि नमस्कार अङ्कल भनेको कुरा म कहिले भुल्दिनँ। मैले अस्ति नारायण प्यान्ट कहाँ राखेको थाहै भएन, अस्ति गोर्खाबाट आउँदा लाएर खोले प्यान्ट मैले भिजाएको छैन। ओके गाइज, अब ठुला घर गएपछि भिडियो बनाउँछु। अरू त मलाई भिडियो त्यति राम्रो बनाउन आउँदैन कि, म क्यामेरा बढी यस्तो हल्लाउँदो रहेछु, यताउति गर्दो रहेछु होइन। यसलाई चाहिँ अलिक क्यामेरा टेक्निक चाहिँ अलिक सिक्न आवश्यक छ मलाई। ल कपडा लगाएपछि फोटो खिच्छु, कस्तो देखिन्छ। साथमा यहाँ जाऊ, यहाँ जाऊ, तल सरप्राइज गिफ्ट छ, यहाँ जाऊ, तल सरप्राइज गिफ्ट छ, यहाँ जाऊ,
होइन, म चाहन्छु के के भन्नुभयो?
त्यसलाई सरप्राइज गिफ्ट छ कि आइज न, यहाँ आइज।
के
त कुरकुरे खानुहोस् ल, यहीँ बसेँ।
कुरकुरे कुरकुरे त मैले खाइसकेँ।
ल सक्दैन त, साह्रो खाना भएपछि के छोड्छ मेरो बाबा, मेरो भाइलाई सबभन्दा पहिला होली मेरो भाइलाई गरेँ मैले। ल ओके, अब हामी चाहिँ लाग्छौँ। अब होलीको सुरुवात मैले मेरो भाइबाट गरेँ। अब यहाँ गएर होली मनाइन्छ, रमाइलो गरिन्छ। लाग्यो यहाँबाट चाहिँ पसलमा बन्द गरिन्छ, अलरेडी बन्द गरेँ। मेरो आँखामा इन्फेक्सन भइरहेको छ, यो चस्मा लाउँछु। होली चाहिँ अब आँखा दिएर नपर्ने हिसाबले लगाइदियो भने खेल्ने, नभए खेल्ने। पसल चाहिँ आज पुरै बन्द छ हाम्रो। भोलि चाहिँ अब राम्रोसँग गएर खेल्ने मनाउने गरिन्छ। अब त्यसको लागि अब मैले कलर सलर पनि निकालिसकेको छु, रातो अबिर र पहेँलो अबिर, किनकि अरू केमिकलको अबिर युज नगर्ने। त्यहाँ खेल्ने भनेको फुपू दिदी हुनुहुन्छ, बहिनी छिन्, हजुरआमा, ठुली आमा, बहिनी, दुईवटा बहिनी त्यति हुन्। अब त्यहाँ यसो रमाइलो गर्ने। ओके ल गाइज, हामी यो ठुला घर जान लाग्यौँ है ब्यागमा। ओए होली त जल्दिसके, पसलमा आएर मलाई हजुर होली जल्दिसके, मेसमा के आएर कहाँ बियर किन्ने
उहाँ उता उता पनि छ चोक, यहाँ पनि स्टोर छ डिपार्टमेन्ट।
माथि हो।
गाइस यहाँ अबिर दिनु पऱ्यो, यो येल्लो रेड मैले। भान्जी आऊ आऊ, यिनी मेरो भान्जी। भान्जी तिम्रो नाम भन त के हो? हो प्रेसिला। ल भान्जी ल ल ल त। ओहो मोटी white pig, oh my god guys, यहाँ व्हाइट पिग छ है। यहाँ चाहिँ
ए नाइ भयो।
कस्तो राम्रो देखेको यो व्हाइट पिग त आमा।
अब 2 दिन
ल ल साथी टिका टिका।
पण्डितलाई हामीले थर्काएर राखौँ ल, 2 गते आउँछ हामी फेरि।
ल ह्याप्पी के राजा होली, ह्याप्पी होली। ल बाबु हाल्नु
ह्याप्पी बर्थडे
हो र आज कति गते? ओहो ल जन्मदिनको धेरै धेरै शुभकामना। ठुलो मान्छे अब हिरो मान्छे यसो अलि डर राम्रो बानी परिहाल्यो नि। टिका टिका टिका।
होइन।
ल बाबा ल ल ल म टिका ल्याउँछु कि।
भइहाल्यो भइहाल्यो भइहाल्यो।
ड्याडी
ड्याडी लाउनु न, ड्याडीले म लाउनु नि।
ल टिका ल आँखा बनाउनु पर्यो। ल शान्ति, ल बहिनी ल ल ह्याप्पी तिहार, ल ह्याप्पी होली तिहार भन्न आएको छ यार। ओहो मलाई बियरको बोतल बोकेर आएको लागेको छ क्या हो।
तपाईँको बुढी घर चाहिँ धोइन्छ, म त आफै धुनुपर्छ।
पुछिदिएको बल्ल बल्ल खै त आएन दाँत चोएर रेन्ज लुकै हो। ल यहाँ सबैजना ड्याडी साथी हाम्रो बुढी हजुरआमा। ए आमालाई नलाइ त आमा गुम्म भएर बसेपछि। ओ केटा पहेँलो अबिरले मैले आमालाई ल्याएको छु। ए लाउली अलिकति थाहा छ पहेँलो अबिरले त आमालाई दिउँ।
नातिनीहरूको रहर यसो दलतिर के भयो त, मुख धोएर गइहाल्छ।
दलाल दलाल हो र हुन्छ 84 वर्षमा होली खेल्यो कि त्यो पुग्यो होला अब के भन्नु। हामी अब 60 पनि नकाटेला जस्तो हो। ल यहाँ चाहिँ ए भा मलाई दले त। एलर्जी हुन्छ अरे, अनुहार बिग्रिन्छ अरे। ल आज हाम्रो ठुलाको पनि बर्थडे, ठुला आज 58 भएर 59 वर्ष हुनुभयो क्या हो ठुला? ए ल 60 पुरा हो र 61 हो कि 59 पुरा हो 60 हो?
62 63।
63।
खै अबिर खै
ए
हजुरलाई चाहिन्छ चस्मा लाउनु।
ए यहाँ पहेँलोमा छ।
ए पहिला केही पाउनु भएन।
पर्दैन।
रातोलाई पहिला केही पाउनु भएन।
घरमा भएको यही थियो अनि यो बाहेक अरू के पाइनँ मैले।
घरको त पूजा ठाउँ उठाएर लिएर आयो।
लाउँदिनँ, लाउँदिनँ।
मलाई लगाइदिनु।
बुवालाई लगाइदेऊ, छोरीहरूलाई लगाइदेऊ, छोरीहरू।
वाउ व्हाइट पिग, वा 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 वा, यो त सार्दै हो भने पातलो रहेछ यार।
अन्त
ल
बिहानमा त एकछिन पसल खोल्नु पर्छ त।
खोलेको एकछिन पहिले बेला म 10 बजीतिर बन्द गरेँ।
सबैले बन्द गरेन कतिको बन्द।
ल ल भान्जी, ए हाम्रो भान्जी नङ काट्यौ हो, गुड गर्ल। मामालाई नङ नकाटे म चाहिँ मामालाई रिस उठ्छ के छैन त नि आमा। पह म त पाउँछु।
कोक छ, कोक दिनु ठुलो।
हाम्रो आमा यहाँ 27 वर्षको हुनुभयो।
70 वर्ष कि भाङ खाएर खायो अरे।
87, 87, 87, 27 वर्ष हुनुभयो। हामी तगडा हुनुहुन्छ।
मासुको र हड्डी हामीले चलाउन सक्दैन, हाम्रो आमाले मासुको हड्डी चाहिँ क्राम क्रुम।
एक त तेल छैन, तेल बिहा अहिले म हालिदिन्छु भन्दा पनि मानेन।
ड्याडी ड्याडी आमा टिकाइदिनुहुन्छ।
पैसा
पैसा अरे दसैँ हो र पैसा दिए।
मैले त कहाँ दिने हो र? पैसा पैसा
मैले न टिका लाउनु न हो त
खै ठुबालाई अब ठुबालाई ठुबालाई।
म त आज बर्थडे हो।
ए म थाहा पाएको भए आज ल्याइदिन्थेँ त एउटा चिज त।
आमाले भेटै दिनुभयो।
म एकछिन घर आउँछु घुमेर।
ल यहाँ चाहिँ एउटा सरप्राइज चाहिँ के छ भने के ल्याउने प्लानिङ गरेर फुपू लिएर हाम्रो ड्याडीले चाहिँ। ड्याडी बाइक चाहिँ बिस्तारै चलाउनु है। ए स्कुटी कि? ड्याडी स्कुटी पनि कुदिसक्यो। मैले म थाहा पाएँ, मैले अहिले एउटा बुढालाई एउटा सर्ट ल्याइदिन्थेँ, टी ल्याइदिन्थेँ। आज त होइन, म भोलि ल्याएर आउँदैछु। थाहा थिएन नि मलाई। ल यो कस्तो लाग्यो?
एकदम झकास मेरो भाइ त।
आज आएर यसले मलाई कालो देख्यो भने त म पिङ्क कलरमा लाग्यो।
कालो कालो कि गोस सेतो भने त।
वाह वाह वाह।
ठुलो छोरा अझै कालो मलाई सेतो।
एउटा मेरो आकाशतिर फर्केको लाग्ने भाइले प्याक्क लाएर बोल्यो यहाँ। ठुलो
सुर्ती खान लागि भिडियो बनाइहाल्यो।
बाहिर
अब खाएर नाच्नुपर्छ।
नाच्नुपर्छ अरे।
दलिदिएको हाम्रो यहाँ कुकुर पनि होली दलेर।
म अहिले गएर गोबर घर गएर भनेको
ल अब यहाँ रेस्ट गर्छौँ किनकि मेरो आँखामा हल्का परे जस्तो लाग्छ मलाई होइन। र यसो रेस्ट गर्छौँ हामी दाजुभाइ बसेर। पुन्टे बेर ल्याएको छु गोर्खा रेस्टुरेन्ट, दुइटा बेर खाने यस्तो रेस्ट गर्ने। ऊ त्यहाँ भएको बाहिर भएको उभिएको चाहिँ मेरो बहिनी शान्ति बहिनी, तिनको छोरी यिनी। भान्जी तिम्रो नङ चाहिँ कसले काट्थ्यो होला त? हो गुड, नङ काट्नुपर्छ है। मामा त लामो नङ देखेको मान्छेको त छोको पनि खान्न, फोहोरी भएर खान्छ तर नङ लाएपछि खान्न अरे। ल हेलो भनिदेऊ।
Hello.
Hello guys, how are you भन।
Hello guys, how are you?
ओ ल भान्जा किन फेरि रातो पर्ला। भान्जा बाबु, यिनी पनि ठ्याक्कै आफ्नो बाबा जस्तै छन्, यिनी पनि बाबा जस्तै छन्। बहिनी चाहिँ यस्तै छ। त्यस्तो हुँदै आउँछ है। त्यस
मैले कहाँ आएर मलाई
बहिनीले देख्छ भनेर क्या कुना लुकाइसक्यो है। म चाहिँ लिइहाल्छु किन बियर हो, सेलरोटी खानेकुरो भएन, अक्कल खाने चिज हो।
भात खाएको मान्छेले रक्सी खान्छ त नि।
तँलाई कसले भात खान्थ्यो त? किन भात खान्थ्यो? यो खान्छ त
गर्मीमा सर चिसो खाना त।
हालिसक्यो भात, हालिसक्यो भात।
Happy Holi guys.
Happy Tihar हुनु न, बहिनी लाग्यो।
ए ह्याप्पी तिहार। प्लस आज ठुलाको बर्थडे पनि हो, खाएर रमाइलो गरेर हामी गइन्छ घरतिर। नाच बजाउनु नजाऊ है, नाच दिँदा बेलुका झराउँछ, हो लाउँछ, खाने घर घर सुत्ने।
कसरी नानी हो क्या?
ढुङ्गा लाने यो। कसम बिसाउने, ओरे तिम बिसाउने, कसरी बजाउने, अहिले कमल हेर कसरी बजाउने। कोक लायो, कोक लायो। म ज्याबर पल्टिरहेको छु होइन, ठुलाको बर्थडे, अब बर्थडे उठ्नु पऱ्यो जबरजस्ती होइन। ज्याबर पल्टिरहेको होली चाहिँ नराम्रोसँग लाग्यो।
छ।
ओके ठुला, आज 63 वर्ष लाग्नु भयो होइन?
कति वर्ष हुनुभयो अरे? 62 पुरा 63 होइन? अब चाँडै म चाहिँ अलि झ्यापर पल्टेको थिएँ। अब ठुलाको बर्थडे मनाउनु पर्ने भयो यहाँ होइन, हिँड्नु पनि सकेन भने अब बर्थडेको लागि के के ल्याएर छन्। ह्याप्पी बर्थडे ठुलै रे। ए ड्याडी र फुपू जानुभएको थियो।
Happy birthday.
ल गाइस, म सर्ट लाउँछु मेरो यहाँ अलिक प्रब्लम भइरहेको छ, सर्ट लाउँछु। बर्थडे केक काट्ला हामीले। म ठुलाको चाहिँ ह्याप्पी बर्थडे ठुलै भनेर लेखेको रहेछ केकमा चाहिँ। केक चाहिँ यस्तो छ है, किनकि केकमा यस्तो कि हाम्रो फुपू दिदीले चाहिँ र हाम्रो ड्याडीले गरेर मिलाएर ल्याउनु भयो होला। ए दिदीले ल्याउनु भयो। ल I love you. मेरो सबभन्दा मोटी फुपू। ल ठुलाको बर्थडे ह्याप्पी बर्थडे भने केक काट्ने रमाइलो गर्ने, हामी घरतिर लाग्छौँ। अनि म लागेको छु घरमा फ्रेस भएर। ठुलाको बर्थडे ठुलाको थाहै छैन। ठुलामा उहाँ हुनुहुन्छ मेरो, हजुर मेरो ठुलामा हुनुहुन्छ ठुल्बा भान्जी, मेरो सबभन्दा राम्री मोटी फुपू, मेरो काइँली फुपू, अनि मोटी पनि।
कस्तो थर्काएर भनेको त यसले के छैन।
नमाने बरु।
मान्छे।
ए ए आमा।
बर्थडे बोय उहाँको नाम हो।
ल 62 पुरा भएर 63 लाग्नुभयो हाम्रो ठुलो चाहिँ।
65 पुरा 63मा।
62 पुरा 63 वर्ष लाग्नुभयो कि?
65 पुरा 63 लाग्नु।
62तिर काम 63 रहेछ। It's okay. ल छोरा भात ल ठुलो। Happy birthday to you, happy birthday to you ठुलबा, happy birthday to you. ल के छ अरे? सक्यो। उहाँ ठुलबा, उहाँ चाहिँ 63 वर्ष पुग्नुभयो। उहाँको उहाँ आमा उहाँ चाहिँ 87 हुनुभयो। 87 वर्ष र आमा 87 वर्ष, छोरा 63 वर्ष। भाँडा सुबा काटेर आमालाई खुवाइदिनु, श्रीमतीलाई खुवाइदिनु।
मलाई फुल।
पक पलायो काटिदेऊ भान्जी।
Happy birthday
to आमालाई खुवाउने, आमालाई।
पहिला बच्चालाई खुवाउनु पर्यो।
श्रीमती त पछि ल्याएको हो, हामी दाजुभाइलाई।
थोरै गर्नु, थोरै थोरै।
पहिला नानीलाई खिलाऊ।
ल
आमालाई र नानीलाई खिलायो।
ल अब आएर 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 आमा।
अब त आफै गरेर हामी अलिकति खुवाइदिउँ है।
ल
ठुबालाई म खुवाइदिन्छु। ठुल्बा
गल्ली भएन है।
होली दिन दल्न पाउने यति खाने, यति चाहिँ दल्ने ल केक दल्ने होलीको दिन। ल कति राम्रो दिन भयो ठुल्बालाई।
ल ल नानी सबैलाई काटेर दे. ल सबैलाई काटेर दे.
होइन हाम्रो अनि केकको टिका लगाइदिनु क्या हो? केकको टिका लगायो हजुरले?
कसले हो?
दिदीलाई।
आमा, हो, ह्याप्पी होली।
भयो ल, त्यो अब के काटेर दिन सक्नु?
ल होली
ल के काटेर दिए, के काटेर
केक चाहिँ म खाने त, मैले स्ट्रबेरी खाइसकेँ किनकि म गुलियो चिज खाँदिनँ।
कागज च्याप त,
कागज कागज कागज।
त्यो कागज च्याप त,
त्यो स्ट्रबेरी के भन्छ खाएँ, अर्को खानु म।
कागजले त्यो कागज,
शान्ति ल कस्तो लाग्यो बुवाको बर्थडे?
हो त्यो कागज च्याप।
म त बस्न पाइनँ यहाँ।
हो र। ल गाइस अब चाहिँ भिडियो यति नै। अब तपाईँलाई भिडियो मन पऱ्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अब हामी घरतिर लाग्छौँ, ल सुत्छौँ, रेस्ट गर्नु पऱ्यो, आँखालाई एकदम मेरो प्रब्लम भइरहेको छ, रेस्ट गर्छु।
दिन पऱ्यो कि।
तपाईँलाई मेरो भिडियो मन पऱ्यो चाहिँ लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला है। Thank you so much. Daddy
जगेट लगाइदिनु।
यहाँ ड्याडी एक्सिडेन्ट भएको छ आज भोलिको दिन। बिहान रमाइलो गरेको थियो, अहिले चाहिँ रातिमा हस्पिटलमा पऱ्यो। मलाई अघि 5 बजी म थाहा पाएको थिएँ, 5:30 बजे लगभग 5:45 बजीपछि थाहा पाएको थिएँ ड्याडी एक्सिडेन्ट भयो भने त। म पनि ड्रिङ्क गरेर सुतिरहेको थिएँ आफ्नै फ्ल्याटमा। ड्याडीको फोन आयो, फोन आएपछि हस्पिटल आएको। त्यही भएर गाइस खाएर चाहिँ घर बसेर खाने हो, बाहिर बसेर कोही खाने होइन है। त्यही हो, के भन्नु, टाकोमा आफ्नो टाको मार्नु पऱ्यो। ड्रिङ्क गरेपछि सामान चाहिँ चलाउने है। आज ड्याडीको एक्सिडेन्ट भयो, अनि त्यसपछि सरकारी हस्पिटलमा धेरै जस्तो म्याक्सिमम् चाहिँ ड्रिङ्क गरेर बाइक चलाएर नसामा झ्याप भएको मात्रै देखियो यहाँ चाहिँ। एक्सिडेन्ट चाहिँ म्याक्सिमम् चाहिँ होली खेल्ने, रमाइलो गर्ने, ड्रिङ्क गरेर मलाई आफ्नो घरमा फ्ल्याटमा गएर खाने, अब यो भन्न चाहन्छु, किनकि गाह्रो हुन्छ हौ।